नमस्ते, आज म मरिन इन्सुरेन्सको duration of coverage and termination of risk यो दुईटा इम्पोर्टेन्ट टपिक सम्बन्धमा छलफल गर्नेछु। सबभन्दा पहिले त ड्युरेसन प्रोभिजन अन्तर्गत हामीले क्लज 8 हेर्ने हो भने written on a warehouse to warehouse basis, यो clause 8 warehouse to warehouse जुन कभरेज हामी बुझ्छौँ त्यो बेसिसमा उल्लेख गरिएको हो भने 2009 को भर्सनले यसलाई के गर्यो भने त extended to loading and unloading risk, extended to loading and unloading, warehouse to ware हाउसलाई अब कहाँ गर्यो त एक्सटेन्सन भन्दाखेरि लोडिङ र अनलोडिङ समेतलाई कभरेज हुने गरी एक्सटेन्सन गरिएको हामी पाउँछौँ। अब ट्रान्जिट क्लज तीन भागमा हामी विभाजन गर्न सक्छौँ ट्रान्जिट क्लजलाई। फर्स्ट त attachment of risk, continuation of risk जुन कि continues during the ordinary course of transit, and third one is termination of risk. यो तीनटा इम्पोर्टेन्ट टपिक सम्बन्धमा हामी छलफल गर्नेछौँ। रिभाइज्ड इन्स्टिच्युट कार्गो क्लजले के कभर गर्छ त भन्दाखेरि the goods from the time they leave the shelf, subject matter, insured subject matter त्यहाँबाट मुभ गर्न साथै के भयो त कभरेज सुरुवात भयो until the completion of unloading, unloading हुने बेलासम्म। This period is called के त इन्स्योर्ड मुभमेन्ट। यसलाई हामी त्यो मुभ गरेको समयदेखि अनलोडिङ हुन्जेलसम्मलाई हामी इन्स्योर्ड मुभमेन्ट भन्छौँ, जसलाई हामीले इन्स्योर्ड ट्रान्जिट भन्दा फरक हो फेरि यो। अब इन्स्योर्ड ट्रान्जिट के त? इन्स्योर्ड ट्रान्जिटलाई हामीले हेर्ने हो भने के भन्छ भने the period from when the goods are loaded on vehicle, भेहिकलमा load गर्नेदेखि लिएर until the vehicle have reached their destination, until the vehicle have reached their destination, ऊ आफ्नो डेस्टिनेसनमा नपुगुन्जेलसम्मको जुन पिरियड हुन्छ त्यसलाई हामी ट्रान्जिट भन्छौँ। यसरी हेर्दाखेरि के देखियो भने ट्रान्जिट र मुभमेन्ट यो दुईटा कुरा फरक फरक कुरा हामी हेर्न सक्छौँ। अब 8.1 लाई नै अझै हामीले हेर्ने हो भने transit will normally begin after the insured journey, insured जर्नीको कुरा आयो, the insured journey has earlier commenced, के भन्दा अगाडि नै भन्दाखेरि ट्रान्जिट भन्दा अगाडि नै इन्स्योर्ड जर्नी स्टार्ट भइसकेको हुन्छ। Typically at a shelf within a warehouse, जुन वेयर हाउसमा सेल्फ हुन्छ त्यहाँबाट सामान मुभ गर्छ, त्यतिखेरबाटै नै के हुन्छ त इन्स्योर्ड जर्नी सुरुवात भइसकेको हुन्छ। The transit may also end before the insured journey terminates. Insured journey terminates हुनु अगाडि नै के त ट्रान्जिट इन्ड भइसकेको हुन्छ। कस्तो केसमा भन्दाखेरि particularly in those cases where vehicle are not immediately unloaded, जहाँ भेहिकल पुगिसकेपछि, सामान लोड गरिएको भेहिकल पुगिसकेपछि तुरुन्तै जसबाट सामान झारिँदैन भने त्यस्तो अवस्थामा ट्रान्जिट इन्ड भइसकेको हुन्छ। के भन्दा अगाडि त इन्स्योर्ड जर्नी टर्मिनेट हुनुभन्दा अगाडि नै। In such circumstances the vehicle may no longer be in transit, त्यो भेहिकल ट्रान्जिटमा नहुन सक्छ, but the goods are still insured until the completion of unloading. त्यो सामान अनलोड नहुन्जेलसम्म इन्स्योर्ड हुन्छ तर ट्रान्जिट नहुन सक्छ। हामी यसलाई ट्रान्जिट क्लज भने तापनि इन्स्योर्ड मुभमेन्ट जुन कि ट्रान्जिट भन्दा पनि फराकिलो हो त्यसलाई यसले कभर गरेको हामी देख्छौँ। एट्याचमेन्ट अफ रिस्कको सबभन्दा पहिलो 8.1, यो ट्रान्जिट क्लजको 8.1 हामीले हेर्ने हो भने subject to clause 11 below भनेर सुरुवात गरिएको छ। सब्जेक्ट टु क्लज 11 बिलो भनेको के हो भन्दाखेरि वेयर हाउस टु वेयर हाउसलाई जुन एक्सटेन्सन गरियो लोडिङ र अनलोडिङमा, त्यसले पनि इन्सुरेबल इन्ट्रेस्ट चाहिन्छ, त्यहाँ पनि इन्सुरेबल इन्ट्रेस्ट नभइकन हुँदैन। क्लज 11 मा के छ त इन्सुरेबल इन्ट्रेस्ट क्लज, त्यसकारण इन्सुरेबल इन्ट्रेस्ट चाहिन्छ भनेर क्लज 8 ले पनि भन्छ। अर्को शब्द छ हामीसँग from the time the subject matter insured is first moved. First moved जुन अघिदेखि नै फर्स्ट मुभमेन्टमा हामीले कुरा गरिरहेछौँ। If the cargo was lying in the warehouse, ware हाउसमा कार्गो छ, and worker began to move it, move it भनेको maybe lift it, load it, roll it, shift it, के को लागि त with the intention to start journey.
त्यो अब सामान जहाँ डेस्टिनेसन छ त्यो डेस्टिनेसनसम्म पुर्याउनको लागि स्टार्ट जर्नी मुभमेन्ट सुरु भयो। Insurance coverage begins at that moment. कुन मोमेन्ट? मुभमेन्टको moment. It does not require the vehicle to start moving. न जरुरी छैन कि भेहिकल नै स्टार्ट हुनुपर्छ ट्रान्जिट क्लजको लागि, जरुरी छैन कि इन्सुरेन्सको लागि भेहिकल नै स्टार्ट हुनुपर्छ भन्ने जरुरी छैन। त्यो मुभमेन्टलाई नै यसले कभरेज गर्यो। Coverage start the moment the goods themselves are first moved to begin the transit. To begin the purpose of immediate loading अर्को शब्द छ हामीसँग। यसको अर्थ के हो भन्दाखेरि, यसको उद्देश्य के हो भन्दाखेरि जुन मुभमेन्ट गरियो वेयर हाउसमा या प्लेस अफ स्टोरेजमा जुन मुभमेन्ट गरियो त्यो मुभमेन्ट के को लागि गरियो त भन्दाखेरि लोडिङको लागि गरियो, ट्रान्जिटको लागि गरियो। त्यसलाई हामी for the purpose of immediate loading. यसले कुनै इन्टरभेनिङ टाइम, इमिडिएट भनेको के त भन्दाखेरि it excludes any intervening time, strict सेन्समा हामीले भन्ने हो भने। Into or onto the carrying vehicle or other conveyance, into or onto, एउटा त इन्टु भनेको भेहिकल भित्र, placing the goods inside the vehicle, त्यो ट्रक हुनसक्छ, ट्रेन हुनसक्छ, कन्टेनर हुनसक्छ भने onto the carrying vehicle or other conveyance भनेको placing the goods on top of the vehicle, top of the vehicle, जुन कि stacking the goods on the flat bed truck, जुन फोटोमा देखाइएको छ। एउटा इन्टुको फोटो छ भने अर्को अनटुको फोटो मैले राखिदिएको छु। अब इन्टु र अनटु अन्तर्गतै carrying vehicle or other conveyance means के भन्दाखेरि ट्रक, सिप, ट्रेन हुन सक्छ। Not handling equipment like forklift, जुन फोटोमा देखाइएको छ, यो ह्यान्डलिङ, यो सामानहरू यताउता गर्ने हो, त्यसलाई यसले भन्न खोजेको होइन। क्यारिङ भेहिकल या अदर कन्भेन्स भनेको फर्कलिफ्ट होइन। Not for the internal movement. The insurance covers goods moved by forklift only when loading them onto the main vehicle, but not for the internal movement. Internal movement को लागि जुन forklift use गरिन्छ त्यो चाहिँ कभरेज होइन। के को लागि त भन्दाखेरि जुन इन्स्योर ट्रान्जिट छ त्यो ट्रान्जिटको पर्पसको लागि यदि सामान भेहिकलमा लोड गरिन्छ भने त्यसलाई मात्रै मान्यता दिएको छ, कभरेज दिएको छ। For the commencement of transit, clause 8.1 मा हामीले हेर्ने भने for the commencement of transit, अब यसले के देखाउँछ भने इन्टेन्सन टु स्टार्ट जोड्ने, यो मुभमेन्ट गर्ने या लोड गर्ने के को लागि त भन्दाखेरि intention to start जोड्ने। There must be clear intention that the vehicle or conveyance will start the journey within a reasonable time, within a reasonable time भनेको छ। Simply storing goods temporarily on the vehicle or warehouse doesn't commence the transit. मात्रै हामीले गाडीमा लोड गर्यौं त्यो इन्टेन्सन टु स्टार्ट जोड्ने नहुन सक्छ। टेम्पोररीली केही दिनको लागि हामीले गाडीमा लोड गर्यौं त्यसले ट्रान्जिट कमेन्स गर्दैन, ट्रान्जिट सुरुवात गर्दैन भनेर for the commencement of transit भनेर शब्द राखिएको हामी पाउँछौँ। Transit contemplates movement of good from place to place. Transit हामीले अघि जुन भन्यौँ movement of goods from place to place लाई हामी ट्रान्जिट भन्छौँ। यसले के एक्सप्रेस रिक्वायरमेन्ट गरेको छ भने loading is for commencement of the transit. Loading of goods for future transit is not loading for the commencement of transit. आज राखिहाल न, भयो भने पछि यो कुनै दिन पठाउँला भन्ने हिसाबले यदि लोडिङ गरेको छ भने त्यसलाई हामी for the commencement of transit भनेर भन्दैनौँ, यसलाई कभरेज गरिँदैन भन्ने हामी बुझ्न सक्छौँ। Continues during the ordinary course of transit. अब यो के हो? क्लास 8.1 ले के भन्छ भने insurance continues only while the goods are moving in the ordinary course of transit. यदि कतै रोकिन्छ भने अर्डिनरी कोर्स अफ ट्रान्जिट होइन। Normal, intended and uninterrupted movement, कुनै कारणले रोकिनु भएन। From start to destination, start भएदेखि डेस्टिनेसनसम्म कुनै पनि इन्टरप्सन हुनु भएन। Continues during ordinary course of transit भनेको सुरुवात भएदेखि डेस्टिनेसनमा नपुगुन्जेलसम्म कन्टिन्यू हुनुपर्छ। However, revised clause 8.3 makes the rule more flexible. अब फ्लेक्सिबल कसरी 8.3 ले बनाएको छ त्यो हामी हेरौँ। Clause 8.3 extend the insurance even when the transit is interrupted by events.
अघि इन्टरप्सन हुनु भएन बिचमा, अर्डिनरी कोर्स अफ ट्रान्जिटको बिचमा कुनै पनि इन्टरप्सन हुनु भएन भन्ने हामीले कुरा गऱ्यौँ भने इन्टरप्टेड बाई इभेन्ट्स, कुनै कुनै इभेन्ट्सले गर्दाखेरि इन्टरप्सन हुन सक्छ जुन कि outside the control of assured, एस्योर्डको कन्ट्रोलभन्दा बाहिरको हुन सक्छ। जस्तै delay beyond the assured control, deviation, forced discharge, reshipment, transshipment, other similar unavoidable events, यस्तै अन्य इभेन्ट्सहरू हुन सक्छ जुन इन्टरप्सन, जर्नीलाई इन्टरप्सनको काम गरेको हुन सक्छ। तर त्यो के त भन्दाखेरि outside the control of assured, एस्योर्डको कन्ट्रोलभन्दा बाहिरको हुन सक्छ। Termination of contract of carriage clause, अब यो क्लज 9, क्लज 9 ले एस्योर्डलाई राइट दिएको छ आफ्नो कभर कन्टिन्यू गर्नको लागि, सब्जेक्ट टु भन्दाखेरि prompt notice to the underwriter, a request for continuation of the cover and additional premium if required by the underwriter. त्यो कभर गर्नको लागि, त्यो कभर कन्टिन्यू गर्नको लागि इन्सुरेन्स कम्पनीलाई जानकारी गराउनु पर्यो, कन्टिन्युएसन कभरको लागि रिक्वेस्ट गर्नु पर्यो, एडिसनल प्रिमियम जुन रिजनेबल मार्केट प्रिमियम भनिएको छ यदि डिमान्ड गर्छ भने इन्सुरेन्स कम्पनीले त्यो एडिसनल प्रिमियम पेमेन्ट गर्नु पर्यो अनि त्यो कन्टिन्युएसनलाई कभर गर्न सकिन्छ भन्ने यो क्लज 9 लाई हामी हेर्छौँ। Where after the attachment of the insurance the destination is changed by the assured, job एस्योर्डबाट destination change हुन्छ, the insurance is held covered at a premium on condition to be arranged subject to prompt notice being given to underwriter. यदि कुनै डेस्टिनेसन चेन्ज गरिन्छ भने प्रम्प्ट नोटिस इन्सुरेन्स कम्पनीलाई दिनु पर्यो, इन्सुरेन्स कम्पनीले प्रिमियम माग गर्न सक्छ, त्यो प्रिमियम भुक्तानी गर्नु पर्यो र जुन कन्डिसन छ त्यो कन्डिसन फलो गर्नु पर्यो। This is the part of held covered provision. अब हेल्ड कभर्ड प्रोभिजन के हो त्यो हामीले बुझ्नुपर्छ। हेल्ड कभर्ड भनेको the insurance coverage will continue to remain in force even if there is change in the voyage, subject matter or circumstances, provided cover continue गर्न सकिन्छ, provided that the assured gives prompt notice to the insurer, agrees to pay any additional premium and comply with new terms if required. कुनै टर्म्स यदि इन्सुरेन्स कम्पनीले दिन्छ भने त्यो पेमेन्ट गरेको हुनु पर्यो, त्यसलाई हामी हेल्ड कभर्ड प्रोभिजन भन्छौँ। हुन त अब अहिले यो हेल्ड कभर्ड भन्ने शब्द छैन, तर पनि जुन व्यवस्थाहरू छ त्यो व्यवस्थालाई हामी हेल्ड कभर्ड प्रोभिजन भन्न सक्छौँ। Clause 10, change of voyage clause. Clause 10 applies when the destination of assured cargo is changed. Job destination change हुन्छ त्यसपछि यो क्लज 10 एप्लाई हुन्छ after the insurance has started. यदि इन्सुरेन्स स्टार्ट भइसकेको छ र डेस्टिनेसन चेन्ज हुन्छ भने यो क्लज 10 अप्लाई हुन्छ। The change may be made by the assured or by the carrier. त्यो क्यारियरमा सिप ओनर पनि हुनसक्छ, ट्रान्सपोर्टर पनि हुनसक्छ। यो दुई अवस्थामा चेन्ज हुन सक्छ। अब इफेक्ट अफ क्लज 10, यदि क्लज 10 बमोजिम चेन्ज अफ भोइस भयो भने त्यसको इफेक्ट के त? If the assured changes the destination, यदि इन्स्योर्डले त्यो डेस्टिनेसन चेन्ज गरेको हो भने insurer is not automatically on risk for the new destination. नयाँ डेस्टिनेसनको लागि इन्सुरेन्स कम्पनी लायबल छैन। The risk attaches only from the time the new voyage begins and usually additional premium may be required. यदि डेस्टिनेसन चेन्ज हुन्छ भने एडिसनल प्रिमियम थप गर्नुपर्छ। If the carrier changes the destination without the assured's choice, के हुन सक्छ त? रिरुटिङ ड्यु टु इमर्जेन्सी, इमर्जेन्सीको कारणले रुट फरक गर्यो। The insurer remains on risk, insurance कम्पनीको लायबिलिटी हुन्छ, इन्सुरेन्सको कभरेज हुन्छ as long as the assured had no control over the decision. एस्योर्डको कुनै कन्ट्रोल छैन त्यो डिसिजनमा भने। भलन्टरी चेन्ज अफ भोइस जुन एस्योर्डको कुरा हामीले गर्यौं, the revised clause omits the term held covered. अघि नै हामीले कुरा गर्यौं, यो हेल्ड कभर्ड अहिले छैन। States a requirement of continuation of cover in terms of insurance being available at a reasonable commercial market rate on reasonable market terms. Premium हुन सक्छ, कन्डिसन्सहरू हुन सक्छ जुन पालना गर्नुपर्छ, पेमेन्ट गर्नुपर्ने हुन सक्छ, त्यसपछि मात्रै के त हेल्ड कभर्डको कुरा आउँछ, कभरेजको कुरा आउँछ। क्लज 10.2 जुन चेन्ज अफ भोइस क्लजको 10.2 भन्न खोजेको हो, cover for unintended changes in the voyage, जुन आफूले इच्छा नगरे पनि चेन्ज भएको छ भने, but only if transit has already begun. Transit सुरुवात भइसक्यो, त्यसपछि इच्छा नहुँदा नहुँदै पनि भोइज चेन्ज भयो भने, and the assured had no knowledge of the vessel heading to another destination, र एस्योर्डलाई कुनै जानकारी छैन कि यो अरू डेस्टिनेसनको लागि हिँडिसकेको छ। अब यसको लागि essentials. First essential for clause 10.2, the transit must have already commenced, भनेको ट्रान्जिट सुरुवात भइसकेको हुनुपर्छ। The goods must have begun the journey intended under the policy. If the goods have not started their insured movement, clause 10.2 will not operate. यदि insured journey start भएको छैन भने clause 10.2 लागू हुँदैन त्यहाँ। There must be an actual commencement of the transit. त्यो ट्रान्जिट स्टार्ट भइसकेको हुनुपर्छ, and intention or preparation to ship भनेर यो 10.2 को फर्स्ट एसेन्सियल्स हो भने अर्को के छ त भन्दाखेरि जुन डेस्टिनेसन चेन्ज भयो त्यसको नलेज कसलाई छैन त? इन्स्योर्डलाई छैन। At the time of the goods are shipped, neither the assured nor their employee, neither the assured nor their employees must have aware, के अवेयर छैन त? That the vessel will sail to the destination different from one stated in the policy. पोलिसीमा उल्लेख भएको डेस्टिनेसन भन्दा फरक ठाउँमा जान थालिएको छ भन्ने कुरोको जानकारी छैन, एस्योर्डलाई पनि छैन, उसको एम्प्लोइलाई पनि छैन। If they knew about the different destination, यदि एस्योर्ड अर there इम्प्लोइलाई थाहा छ of different destination, the departure becomes a voluntary change of voyage. जुन 10.1 ले भलन्टरीली चेन्जको कुरा गर्छ त्यो 10.1 लागू हुन्छ, 10.2 को प्रोटेक्सन अप्लाई हुँदैन। अब यसको अर्थ के त भन्दाखेरि cover exist only where the change of destination was unknown and unintended by the assured at the time of loading. Automatic termination versus held covered. अब के त? A change of destination breaks the ordinary course of transit. Destination change हुन साथै के गर्छ त? अर्डिनरी कोर्स अफ ट्रान्जिट सिद्धिन्छ, which would automatically void the insurance. त्यो अब इन्सुरेन्स कभरेज दिँदैन। Clause 10 prevents this by providing held covered safety net. त्यसै कारण त हेल्ड कभर्ड दिएको हो, नोटिस मागिएको हो, प्रिमियम मागिएको हो र एडिसनल के हुन सक्छ त? न्यू टर्म्स पनि हुन सक्छ। The cover continues if the assured gives prompt notice to insurer who may then charge an extra premium भनेर अटोमेटिक टर्मिनेसन भर्सेस हेल्ड कभर्डको प्रोभिजन हामी बुझ्न सक्छौँ। Avoidance of delay clause ordinary course of ट्रान्जिटसँग कसरी सम्बन्धित छ त भन्ने सम्बन्धमा हामी छलफल गरौँ। क्लज 18 मा एभोइडेन्स अफ डिले क्लज छ, जसको अर्थ के त भन्दाखेरि it is a conditions of this insurance that assured shall act with reasonable dispatch in all circumstances within their control. एस्योर्डको कन्ट्रोलमा भएसँग रिजनेबल डिस्प्याच, रिजनेबल तरिकाले काम गरेको देखिनुपर्छ। यसको अर्थ के हो त भन्दाखेरि the assured must ensure that the cargo continues its journey without unnecessary delay. कुनै पनि डिले नगरिकन, अननेसेसरी डिले नगरिकन कार्गो कन्टिन्युज गरेको छ आफ्नो journey. If the assured or those acting on their behalf, assured होस् या उसको बिहाफमा काम गर्ने जोसुकै होस्, cause avoidable or unreasonable delay, coverage may be prejudiced or even discharged. यदि इन्स्योर्ड या उसको बिहाफमा काम गर्ने कुनै व्यक्तिले अनरिजनेबल डिले गर्यो भने, त्यो कार्गो ट्रान्जिटमा इन ड्यु कोर्स अफ ट्रान्जिटमा अनरिजनेबली डिले गर्यो भने कभरेज नहुन सक्छ। So any delay which is unreasonable or within the control of the assured can break the ordinary course of transit भनेर भनिएको छ। यसको इफेक्ट के त भन्दाखेरि result in loss of cover. यसरी एभोइडेन्स अफ डिले क्लज र अर्डिनरी कोर्स अफ ट्रान्जिटको सम्बन्ध हामी हेर्न सक्छौँ। अब हामीले हेर्नुपर्ने what counts as unreasonable delay.
अनरिजनेबल डिले कसरी हुन आउँछ त, केलाई हामी अनरिजनेबल डिले मान्ने, त्यसको के एक्जाम्पल्सहरू छ। Delay due to assured's indecision or failure to arrange carriage. Delay भयो, हामीले तुरुन्त सामान लोड गरेर लानुपर्ने, त्यसमा हामी फेल गऱ्यौँ, टाइमली डिसिजन लिन सकेनौँ। Intentionally parking goods in storage without transit purpose. हामीले स्टोरेजमा पार्किङ गऱ्यौँ, ट्रान्जिट पर्पसको लागि होइन। वेयर हाउसमा पार्किङ गऱ्यौँ, प्लेस अफ स्टोरेजमा हामीले पार्किङ गऱ्यौँ तर विदाउट ट्रान्जिट पर्पस भने अनरिजनेबल डिले हुन्छ। Changing destination or pausing shipment, हामीले डेस्टिनेसन चेन्ज गऱ्यौँ या सिपमेन्टलाई पज गऱ्यौँ फर कमर्सियल कन्भेनियन्स। आफ्नो कमर्सियल कन्भेनियन्सको लागि यदि हामीले आफ्नो डेस्टिनेसन चेन्ज गऱ्यौँ, यदि हामीले सिपमेन्टलाई रोक्यौँ भने अनरिजनेबल डिले कहलाउँछ। Whereas reasonable delay such as repairs due to breakdown, ब्रेकडाउनको कारणले रिपेयर गर्नुपर्ने भयो, वेदर कन्डिसनको कारणले अड्किनु पर्ने भयो, पोर्ट कन्जेसनको कारणले हुन सकेन, अर कस्टम प्रोसिजरको कारणले डिले हुन गयो भने त्यसलाई रिजनेबल डिले मानेको हामी पाउँछौँ। The avoidance of delay clause र क्लज 16 जुन के छ त duty of assured, duty of assured. एकातिर अनरिजनेबल क्लज र अर्कोतिर ड्युटी अफ एस्योर्डको बीचमा के छ त relation? Clause 18 and 16. Clause 16 requires the assured to act to prevent or minimize, to act to prevent or minimize, even if that means stopping, diverting or storing cargo. यदि लस हुन सक्ने अवस्था छ भने त्यसलाई मिनिमाइज गर्नको लागि ड्युटी अफ the assured के त, हामीले त्यसलाई स्टप गर्न सक्छौँ, ट्रान्जिट डाइभर्ट गर्न सक्छौँ, स्टोर गर्न सक्छौँ। क्लज 18 ले के भन्छ, cover continues only during the ordinary course of transit, but reasonable delay or deviation caused by 16 action does not break the cover. यदि आफ्नो जुन हाम्रो यो 16 बमोजिमको एस्योर्डको ड्युटी छ, त्यो ड्युटी पुरा गर्ने क्रममा यदि डिले हुन्छ भने त्यो रिजनेबल डिले हो र त्यसले कभरेज ब्रेक गर्दैन भनेर दुईटै यो 18 र 16 को रिलेसनबाट हामी हेर्न सक्छौँ। Clause 16 allows deviation for protection. Clause 16 जुन ड्युटी अफ एस्योर्ड हो त्यसले के एलाउ गर्यो त भन्दाखेरि डेभिएसन गर्न सकिन्छ, के को लागि त भन्दाखेरि प्रोटेक्सनको लागि। Clause 18 ensure such justified deviation does not end the insurance. त्यस्तो जुन जस्टिफाइड डेभिएसन छ त्यसले के गर्दैन त भन्दाखेरि इन्सुरेन्सलाई इन्ड गर्दैन, त्यो कभरेजलाई इन्ड गर्दैन भन्ने कुरो यो 18 ले भन्छ। भनेपछि के त भन्दाखेरि क्लज 16 र 18 को राम्रो सम्बन्ध यहाँ देखिन्छ, जसले डिले भए तापनि रिजनेबल मानिन्छ र रिजनेबल भइसकेपछि त्यो कभरेज कन्टिन्यू हुन्छ, ब्रेक हुँदैन भनेर हामी बुझ्न सक्छौँ। ल्याङ्गन भर्सेस आल्नटको केसमा whether or not the delay has been undue is a question of fact. अब यो डिले भयो कि भएन, डिले कस्तो अवस्थामा हुने भन्ने कुरो यो क्वेसन अफ फ्याक्ट हो। जस्तै the length of the delay, the nature of the voyage, the purpose of the delay, यो सबै कुरालाई हेरेर यो अनरिजनेबल हो कि रिजनेबल हो भन्ने कुरो डिसिजन गर्न सक्छ र यो के हो त एउटा भन्दाखेरि क्वेसन अफ फ्याक्ट हो भनेर यो केसमा भनिएको हामी पाउँछौँ। अब टर्मिनेसन अफ रिस्क, जुन कि चारवटा प्रोभिजनहरू टर्मिनेसनको छ। First, unloading at the named destination. Second, the election to use a warehouse for allocation or distribution, allocation or distribution or for storage outside the ordinary course of transit. Thirdमा, the election to use a carrying vehicle or container for storage outside the ordinary course of transit, outside the ordinary course of transit. भने फोर्थमा, the provision that terminates the cover in the event 60 days after discharge from the overseas vessel. Overseas vesselबाट discharge भएको 60 दिनसम्ममा कभरेज दिने। यो चारवटा सम्बन्धमा अब हामी छलफल गरौँ। फर्स्टमा the term unloading भनेको के? That the goods have come to rest safely on the ground.
हामी के बुझ्छौँ? यदि त्यो गुड्स सेफली अन the ग्राउन्डमा आइसक्यो, ओह्रालिसक्यो, त्यसलाई हामी अनलोडिङ भन्छौँ। Generally the cover continues during unloading process until unloading has been completed. कहाँसम्म कभरेज त भन्दाखेरि अनलोडिङ कम्प्लिट नहुन्जेलसम्म कभरेज दिएको हामी पाउँछौँ। The Edison word के छ त? एडिसन वर्ड कम्प्लिसन अफ। अर्को पनि वर्ड छ कम्प्लिसन अफ। यसको अर्थ के त भन्दाखेरि कम्प्लिसन अफ अनलोडिङ भन्न खोजेको। The cover terminates with unloading. Unloading हुन साथै कभर टर्मिनेट हुन्छ if the goods after they have been placed on the ground are then moved again. ग्राउन्डमा ल्याइसकेपछि, भेहिकलबाट ग्राउन्डमा झारिसकेपछि यदि त्यसलाई फेरि मुभ गरिन्छ टु the self भन्नाले सेल्फसम्म लानको लागि, the second movement is not covered. Unloading गर्न साथै यसको कभरेज सिद्धियो र त्यहाँबाट फेरि यदि हामी स्टोरको सेल्फसम्म लान्छौँ भने त्यो कभरेज छैन भन्न खोजेको हो। This contrast यो कसको विरुद्ध देखिन्छ त भन्दाखेरि attachment of insurance under clause 8(1), जुन 8(1 मा हामीले के पढेका थियौँ? When the movement start for the purpose of commencement of transit. हामीले जुन 8.1 मा हेरेका थियौँ, अब यहाँ के त अनलोडिङ हुन साथै सक्यो, अब यसको पनि त सेल्फमा राख्नुपर्ने त होला नि त, तर त्यो दिँदैन रहेछ। त्यसकारण यसले के भनेको हो भने this contrast with the attachment of the insurance under clause 8(1), which takes the place on first movement of the goods. अब final warehouse or place of storage, transit shed, clause 8.1.1. The word final warehouse or place of storage at the place named in the contract of insurance भनेर उल्लेख भएको छ। अब इस्यु यसमा पनि छ, what amounts to a final warehouse or place of storage and whether a transit shed or area can be a final warehouse, transit shed or area can be a final warehouse भन्ने यसमा क्वेसन छ। What constitute a final warehouse or place of storage under clause 8.1.1 is a question of fact. अब यो पनि के त क्वेसन अफ फ्याक्ट हो। To be determined according to the circumstances of each case. प्रत्येक केसको सर्कमस्टान्सेसलाई हेरेर मात्रै हामी डिसिजन लिन सक्छौँ कि यो फाइनल वेयर हाउस हो कि होइन, प्लेस अफ स्टोरेज हो कि होइन। केस छ हामीसँग एउटा ओभरसिज कमोडिटिज भर्सेस स्टाइल 1958 को, जसमा के भन्छ, final warehouse was that at which the goods were made available to the claimant, made available to the claimant for the distribution as a part of the stock as importer. Final warehouse हामी त्यसलाई भन्छौँ जहाँ इम्पोर्टरले आफ्नो सामान मगाउँछ र त्यहाँबाट डिस्ट्रिब्युट अरूहरूलाई गर्न सक्छ, त्यसलाई हामी फाइनल वेयरहाउस भन्छौँ भनेर यो ओभरसिज कमोडिटिजको केसमा डिसिजन भएको हामी पाउँछौँ। त्यस्तै मेत्सुईको केसमा, मेत्सुई मरिनको केसमा the vehicle were to be forwarded to another destination, clause 8.2 states that cover terminates when such further transit begins. अब भेहिकल एक ठाउँमा आइपुग्यो र त्यसलाई अर्को डेस्टिनेसनको लागि फेरि हामी स्टार्ट गर्यौँ भने जुन स्टार्टिङ पोइन्ट छ त्यहाँ के त टर्मिनेसन पनि छ। फर्स्टको के त फर्स्ट ट्रान्जिटको टर्मिनेसन पोइन्ट जुन सेकेन्ड ट्रान्जिट स्टार्ट भयो। त्यसैले भन्छ clause 8.2 states that the cover terminates when such further transit begins. If the goods reach the final warehouse or place of storage and are later sent to further destination, the original marine insurance continues for 60 days under clause 8.1.3. जब पोर्टमा आइपुग्छ त्यसपछि त्यसको पोर्टमा आइपुगेको 60 दिनसम्म यसले कभरेज दिन्छ। तर जब फर्दर डेस्टिनेसन सुरुवात हुन्छ, even if the insurer are unaware of the forwarding plan, they must accept the situation as it stands. Clause 8.2 ends the cover immediately once the onward journey begin. अर्को जर्नी जहाँबाट सुरु हुन्छ त्यहाँ के हुन्छ त फर्स्ट जर्नी इन्ड हुन्छ भन्ने हामी बुझ्छौँ। हामीले 8.1.2 यदि हेऱ्यौँ भने where the assured elected to use the warehouse for allocation or distribution, जहाँ एस्योर्डले त्यो वेयरहाउसलाई के को लागि भन्दाखेरि एलोकेसन र डिस्ट्रिब्युसनको लागि यदि एलेक्सन गरेको छ भने the cover now terminates when unloading is completed. त्यहाँ जुन अनलोडिङ हुन्छ त्यसपछि कभर सिद्धिन्छ।
Than when the goods are delivered to the warehouse. त्यो अनलोडिङ हुन साथै कभर टर्मिनेट्स हुन्छ। It seems that the election to use a warehouse or other place of storage for allocation or distribution may take the goods off risk. यदि कुनै वेयरहाउसलाई हामीले एलोकेसन र डिस्ट्रिब्युसनको लागि हामीले एलेक्सन गर्छौँ भने त्यसपछि त्यो अफ रिस्कमा जान्छ, even if the otherwise still ordinary course of transit. यदि हामीले कुनै वेयर हाउसलाई एलोकेसन र डिस्ट्रिब्युसनको लागि हामीले एलेक्सन गर्छौँ र युज गर्छौँ भने हाम्रो रिस्क त्यहाँ सिद्धिन्छ। Cover terminates under clause 8.1.3 if the insured or their staff decide to use a vehicle or container conveyance as a place to store goods instead of for normal transport. यदि इन्स्योर्डले या उसको इम्प्लोइले कुनै भेहिकललाई, कुनै ट्रान्सपोर्टलाई, कन्टेनरलाई, कन्भेन्सलाई यदि स्टोरको रूपमा प्रयोग गर्छ भने the transit treated as ended. त्यतिखेर ट्रान्जिट इन्ड हुन्छ भन्ने हामी बुझ्न सक्छौँ। त्यसकारण हामीले के बुझ्यौँ त यसमा भन्दाखेरि यदि इन्स्योर्डले or their staff, insured or their स्टाफले कुनै भेहिकललाई स्टोरेजको रूपमा हामी युज गर्छौँ भने त्यहाँ कभरेज इन्ड भएको हामी पाउँछौँ। जस्तै a company loads goods into truck to deliver them to the Biratnagar, but instead of moving immediately they park the loaded truck for 3 days at their own yard. Biratnagar जानको लागि कुनै ट्रक लोड गरियो र त्यो ट्रक 3 दिनसम्म त्यही यार्डमा बसिराख्यो to use it as a temporary store. 3 दिनसम्म त्यो यार्डमा टेम्पोररी स्टोरको रूपमा रहिराख्यो भने this is storage other than the ordinary course of transit भन्ने हामी बुझ्नुपर्छ र त्यो ordinary course of transit end हुन्छ, कभरेज इन्ड हुन्छ। If the assured elect for their own convenience to store the goods on the vehicle, for example to await a payment. 8.1.3 ले कहाँसम्म भन्छ भने यदि कुनै सामान हामीले ट्रकमा राख्यौँ र त्यो सामान जहाँ जानुपर्ने, जुन बायर कहाँ जानुपर्ने, त्यो बायरको अब पेमेन्टको लागि हामीले कुरिराख्यौँ भने त्यो इन्सुरेन्स टर्मिनेट्स हुन्छ। हामीले सामान सुरुमै 8.1 मा के छलफल गर्यो भने सामान हामीले लोड गर्छौँ with the purpose to commence the transit, र त्यो हामीले लोड गर्न साथै यदि हामीले ट्रान्जिट कमेन्स गरेनौँ र वेट गरिराख्यो भने त्यो पोलिसीले कभरेज दिँदैन भनेर 8.1.3 ले भन्छ। अब टर्मिनेसन अफ रिस्क जुन 60 डेज प्रोभिजन, यो 60 डेज प्रोभिजनले के भन्छ त भन्दाखेरि 60 days after discharge from the overseas vessel, Calcutta पोर्ट्समा आइपुगेको 60 दिनसम्म त्यो पोलिसीले कभरेज दिन्छ। यहाँ भन्छ the policy remains valid for up to 60 days after discharge at the final port, but it terminates immediately once the goods are moved for another destination. त्यो कलकत्ताको पोर्टबाट जब अरू डेस्टिनेसनको लागि सुरुवात हुन्छ भने त्यहाँ टर्मिनेट्स हुन्छ पोलिसी भनेर, कभरेज टर्मिनेट्स हुन्छ भनेर यो 60 डेजले भन्छ। फरवार्डिङ टु अनदर डेस्टिनेसन, अब अरू डेस्टिनेसनको लागि फरवार्ड भयो भने clause 8.2 provides for the termination of transit when the goods are forwarded to another destination. यदि कुनै सामान आइरहेको छ म कहाँ र मैले त्यो आइरहेको सामानलाई फेरि अन्त पठाएँ भने, जुन फरवार्ड अन्त गरेँ भने त्यो फरवार्डिङ स्टार्ट हुन साथै त्यो पोलिसी टर्मिनेट हुन्छ। It's the purpose to keep the insurance cover continues as far as possible. अब यो 60 डेज लिमिट्स किन दिएको हो त भन्दाखेरि इन्सुरेन्स कभरेज 60 डेजसम्म रहोस् ताकि कुनै पनि व्यापारीलाई, कुनै पनि व्यक्तिलाई कमर्सियल इन्कन्भेनियन्स नहोस्, कमर्सियल इन्कन्भेनियन्स नहोस् to arrange separate insurance before transshipment and after discharge. त्यो व्यवस्था गर्नलाई, त्यो सामान त्यहाँबाट लानको लागि व्यवस्था गर्नको लागि त्यो समय दिएको देखिन्छ। क्लज 8.3 ले के दिन्छ भन्दाखेरि इन्सुरेन्स रिमेन इन फोर्स कस्तो अवस्थामा, during delay beyond the control of assured, एस्योर्डको control भन्दा बाहिर पनि यदि डिले हुन्छ भने इन्सुरेन्स कन्टिन्यू हुन्छ। तर loss, damage or expenses attributable to delay which remains excluded, जुन एक्सक्लुजनमा हामीले डिलेको कारणले यदि कुनै क्षति हुन्छ भने पाइँदैन भन्ने जुन व्यवस्था छ त्यो यहाँ पनि लागू हुन्छ र त्यो डिलेको कारणले हुन गएको क्षति 8.3 ले पनि दिँदैन भनेर हामी बुझ्न सक्छौँ। The extension of duration of insurance cover under clause 8.3 may need depending on the circumstances of each case to be considered in the light of 18 avoidance of delay clause. अब त्यो क्लज 8.3 ले जुन delay beyond the control of assured भनिएको छ, त्यसलाई हामीले हेर्नको लागि क्लज 18 जुन एभोइडेन्स अफ डिले क्लज छ, त्यो एभोइडेन्स अफ डिले क्लजलाई हेरेर यो 8.3 ले कभरेज दिन्छ कि दिँदैन भन्ने कुरो हामी हेर्न सक्छौँ। Clause 18 the avoidance of delay क्लजले के भन्छ त भन्दाखेरि this requires the assured to act with reasonable dispatch. Act with reasonable dispatch. अब यो एक्ट विथ रिजनेबल डिस्प्याच के त? The insured or carrier must act promptly, must act promptly and without unnecessary delay. एस्योर्डले unnecessary delay गर्न हुँदैन, प्रम्प्टली काम गर्नुपर्छ as a reasonable and prudent person, as a reasonable and prudent person would do in the same circumstances. Reasonable र प्रुडेन्ट पर्सनले सेम सर्कमस्टान्सेसमा जसरी काम गर्छ, इन्स्योर्डले पनि त्यसरी नै काम गर्नुपर्छ। त्यसलाई हामी विथ रिजनेबल डिस्प्याच भन्छौँ। यो क्लज 18 ले पनि त्यही विथ रिजनेबल डिस्प्याचको कुरा गरेको हामी पाउँछौँ। अब डेभिएसन के हो त भन्दाखेरि deviation refers to any departure of the ship from the agreed or customary voyage or route which can affect the insurance coverage under ICC, A, B र C. Any departure of ship, जुन रुटमा जानुपर्ने, जुन तरिकाले जानुपर्ने हाम्रो सिप थियो त्यसभन्दा फरक भयो, departure of the ship, departure of the ship from the agreed or customary voyage or route, जुन रुटबाट जानुपर्ने थियो त्यो रुटबाट गएन भने त्यसलाई हामी डेभिएसन भन्छौँ, which can affect the insurance coverage under ABC ICC. यदि जुन रुटबाट जानुपर्ने त्यो रुटबाट गएन भने त्यसले इन्सुरेन्स कभरेजलाई एफेक्ट गर्छ आइसिसी ए, बी र सी अन्तर्गत। If the assured control the vessel's route, यदि एस्योर्डको कन्ट्रोलमा त्यो रुट छ भने a planned deviation could breach the avoidance of delay clause. यदि प्लान गरिएर डेभिएसन भएको हो भने, प्लान्ड डेभिएसन हो भने एभोइडेन्स अफ डिले क्लजलाई ब्रिच गरेको हामी भन्न सक्छौँ। Forced discharge, reshipment or transshipment, यो तिनवटा कुरा पनि हामीले हेर्नुपर्छ। Under clause 8.3 cover continues, हेर्नुहोस् है, cover continues during the forced discharge, reshipment or transshipment, यो तिनवटा अवस्थामा पनि कभर कन्टिन्यू हुन्छ। But this does not guarantee that any damage during this operation is insured. त्यो दौरान, फोर्स डिस्चार्जको दौरान, रेसिपमेन्टको दौरान, ट्रान्ससिपमेन्टको दौरान यदि कुनै ड्यामेज हुन्छ भने त्यसलाई ग्यारेन्टी गर्दैन। But this does not guarantee that any damage during these operations is insured. In all risk cover such losses are usually covered. यस्तो लसेसहरूलाई अल रिस्कले कभर गर्छ, but under named peril cover they may not be, they may not be भनेर हामी हेर्न सक्छौँ। हस् त, धन्यवाद। आज मैले ड्युरेसन अफ कभरेज र टर्मिनेसन अफ रिस्क मरिन इन्सुरेन्सको हामीले छलफल गऱ्यौँ।